पाल्नुभएका तपाईँ सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दै उपस्थित भएकी छु म सुषमा राई। आज माघ 16 गते तपाईँ हामी सबैजनालाई हतार छ, यी सानो मिनी टिमले बनाएको चलचित्र कस्तो होला त भनेर तपाईँहरूलाई हुटहुटी पनि चलिरहेको छ अनि एकदमै धेरै हतार पनि छ। यसैलाई नै मध्यनजर गर्दै म चाहिँ औपचारिकतातर्फ केही समय धकेलिन चाहन्छु। यसकारण तपाईँहरूबाट त्यो समय माग्दै अहिले भने म आसन ग्रहणतर्फ अगाडि बढ्न चाहन्छु होला। र उहाँको परिचयतर्फ नै लाग्छु म। उहाँको जन्म 2054 मङ्सिर 2 मा खोटाङको लोहोरुङमा भएको हो। कलिलै उमेरमा उहाँले यति धेरै फट्को मारिसक्नु भएको छ। त्यसैको स्वरूप तपाईँहरूलाई प्राञ्जल कृति पनि उपन्यास स्वरूप तपाईँहरू माझ बजारमा ल्याइसक्नु भएको छ। यसर्थ मेरो तर्फबाट चाहिँ उहाँलाई प्रतिभावान व्यक्ति भन्दा फरक नपर्ला जस्तो लाग्छ। उहाँको लागि एकचोटि जोरदार तालीले चाहिँ धन्यवाद दिउँ। र यस विशेष गरी यस संघार चलचित्रसँग जोडिनुभएका सम्पूर्ण कलाकारहरू यस छोटो समय लगभग 7 महिनाको अवधि होला हामीले यो छायाङ्कन गरिएको, त्यो अवधिभित्रमा धेरै फट्कोहरू मारिसकिएको रहेछ। कोही साथीहरू परदेश हुनुहुन्छ, कोही साथीहरू घर देश भन्नाले गाउँतिर हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै सम्झना व्यक्त गर्दै अब भने चाहिँ म मन्तव्यलाई जोड्न चाहन्छु र यति बेला छोटो मन्तव्यको लागि यहाँ मञ्चमा स्वागत गर्न चाहन्छु अशोक मुकारुङ राईज्यू, गायक तथा सङ्गीतकार, मेरो प्रिय दाजु, म उहाँलाई दाजु भन्न रुचाउँछु र उहाँलाई यहाँ आएर छोटो मन्तव्य व्यक्त गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। तालीले स्वागत गर्नुहोला।
Thank you Sushma बहिनी। सर्वप्रथम यहाँहरू सम्पूर्णमा सेवा नमस्कार। विशेष गरी संघार चलचित्रको बारेमा मैले भन्नु छैन, म थोरै मात्रै बोल्छु। यो सेवा इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्र हो र भाइहरूले हामीसँग आएर सहकार्य गर्ने एउटा सल्लाह सुझाव दिनुभयो। हामीले त्यो सपोर्ट मात्रै गरेको उहाँहरूलाई। उहाँहरूले धेरै प्रयास गरेर यो चलचित्रको निर्माण गर्नुभएको छ। प्रयास दुमी भाइ आफै पनि एउटा अब्बल र क्रिएटिभ व्यक्तित्व हुनुहुन्छ। आउँदा दिनहरू पनि उहाँहरूले अझै धेरै यस्तै चिजहरू सिर्जनाहरू हामीमाझ ल्याउनुहुन्छ भन्ने विश्वास छ। र मलाई लाग्छ यो संघार चलचित्र आफ्नो माटो, भूगोल र परिवेशको सुगन्ध अनुसार पक्कै पनि निर्माण भएको छ आफ्नै गाउँठाउँमा। र अब धेरै बोल्नुभन्दा पनि यहाँहरू सम्पूर्णले यसरी यो चलचित्रलाई माया गरेर सम्मान गर्नुको निमित्त, हौसला बढाउनुको निमित्त यहाँहरू मण्डला थिएटरसम्म आएर यत्रो माहौल आइदिनु भएको छ। यहाँलाई हृदयबाट म आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर सेवा इन्टरटेनमेन्टको तर्फबाट यहाँहरू सम्पूर्णलाई स्वागत पनि गर्न चाहन्छु र आगामी दिनमा पनि यसरी नै फेरि यो संघार चलचित्र जस्तै अरू पनि सिर्जनाहरू हेर्न पाऊँ भन्ने विश्वास राख्दै सम्पूर्ण संघार टिमलाई म बधाई अनि शुभकामना गर्न चाहन्छु। विशेष गरेर प्रयास दुमी भाइ, दुर्गा बान्तवा भाइ, सुषमा बहिनी लगायत सम्पूर्ण टिमले बहुत राम्रो काम गर्नुभएको छ। पक्कै पनि यहाँहरूले योभन्दा अगाडि पनि भोजपुर, खोटाङ धेरै ठाउँमा यहाँहरूले यो चलचित्रलाई चलाइसक्नु भएको छ र आज हाम्रो माझमा यो प्रदर्शन हुँदैछ। म धेरै एक्साइटेड छु हेर्नलाई र यति भन्दै सम्पूर्ण टिमलाई फेरि पनि संघार परिवारलाई हृदयबाटै आभार र बधाई शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। Thank you.
धेरै धेरै धन्यवाद गायक तथा सङ्गीतकार अशोक मुकारुङ राईज्यू।